देख्दै हुनुहुन्छ, यो चाहिँ रोमानियाको सिस्नो हो। यो चाहिँ एकदमै डेन्जर तरिकाको छ। ल, हाम्रो यहाँ ढेँडो बन्दैछ एकदम। यो चाहिँ मकै। ल, यहाँ चाहिँ खबिन दाइले यहाँ पकाइसक्नु भएको छ। हेलो, नमस्ते साथीहरू, यति बेला म रोमानियामा छु र रोमानियामा चाहिँ आज हामीले विशेष रूपमा सिस्नो, पक्कै पनि तपाईँहरूलाई थाहा छ भने सिस्नो रोमानियामा पनि पाउँदो रहेछ र रोमानियामा हामी चाहिँ सिस्नो टिप्नलाई हामी जाँदैछौँ। दाईहरू अगाडि गइसक्नु भएको छ र म पनि यहाँ जाँदैछु। पुरा भिडियो हेर्नु होला सबै, म त्यहाँ जानकारी दिनेछु कसरी पकाइ खाने र कसरी टिप्ने भनेर। रोमानियामा हामी छौँ, रोमानियामा हामी सिस्नो पकाइ खाँदैछौँ। भिडियो हेर्दै गर्नु। सिस्नो टिप्न जाने बाटो चाहिँ यस्तो रहेको छ। एकदमै यति बेला भने चाहिँ हरियाली भइसकेको छ, देख्न सक्नुहुन्छ यत्र तत्र एकदमै एकदमै एकदमै। योभन्दा केही चाहिँ महिना, एक महिना अगाडि यता सिक्रै सिक्रा एकदमै हिउँले चाहिँ सबै चाहिँ यहाँ चाहिँ खत्तम भएको थियो र यति बेला भने चाहिँ हरियाली देख्न सक्नुहुन्छ। अगाडि यहाँ दाईहरू जाँदै हुनुहुन्छ। अब हामी केही समयमा सिस्नो भएको ठाउँमा पुग्नेछौँ र त्यहाँ टिप्नेछौँ। टिपेर लिएर हामी टक्क बनाएर खानेछौँ। पक्कै पनि राम्रो भिडियो बन्नेछ आज चाहिँ भन्ने लागिरहेछ, किनकि सिस्नो चाहिँ एकदमै चाहिँ खानुको लागि पनि स्वास्थ्यको लागि पनि स्वास्थ्यकर रहेको। पक्कै पनि तपाईँहरूलाई जानकारी गर्दछु कि सिस्नोले चाहिँ एकदमै शरीरलाई पनि एकदमै राम्रो चाहिँ गर्छ। त्यसैले हामी यहाँ रोमानियामा पनि सिस्नोलाई नेपालमा पनि खाँदै गरेको हुनाले, रोमानियामा पनि भएको हुनाले हामीले चाहिँ सिस्नो चाहिँ पक्कै पनि एकदमै एकदमै राम्रो बनाएर खाने कोसिस चाहिँ हुनेछ। पक्कै पनि देख्न सक्नुहुनेछ दर्शक श्रोताहरू, सिस्नो पक्कै पनि राम्रो हुनेछ भनेर यति बेला जाँदैछौँ हामी। एकदमै रमणीय देख्न सक्नुहुन्छ। यो चाहिँ म चाहिँ यति बेला सिबिउ क्षेत्रको स्ट्रान्ड भन्ने ठाउँमा बस्छु र हाम्रो अब भोलिबाट ड्युटी हुनेछ। आज चाहिँ बिदा हो र यति बेला बिदाको समयलाई चाहिँ युटिलाइज गर्दै हामी सिस्नोतर्फ जाँदैछौँ टिप्नलाई। ल, अब हामी चाहिँ सिस्नो भएको ठाउँमा आइपुगिसकेका छौँ र यहाँ टिप्दै हुनुहुन्छ खबिन दाइले। एकदमै देख्न सक्नुहुन्छ। श्याम सर, लु छिटो न टिप्नु न। एकदमै एकदम एकदम डुक्कु डुक्कु रहेको छ सिस्नो। यो रहेको छ सिस्नो। देख्नु अलिकति नेपालभन्दा चाहिँ थोरै चाहिँ फरक रहेको छ एकदमै। यो कुन सिस्नो भन्ने कुरो एक्ज्याक्ट थाहा छैन, तर यो सिस्नो नै रहेको छ। यहाँ अब फुल्नुलाई चाहिँ सुरु भइसकेको रहेको छ। सिस्नो टिपिरहेको छ यति बेला। एकदमै डुक्कु डुक्कु रहेको छ। यो सिस्नो रहेको छ। यो चाहिँ है सिस्नो फेरि यताको चाहिँ होइन है, यो ठुल्ठुलो पत्ता चाहिँ होइन। यहाँको फुल त एकदमै नै हो खतरा नि, झन् कस्तो फुल नेपालमा स्वाद गरी खाइन्थ्यो एकदमै। यहाँ चाहिँ सिस्नोको थोरै यहाँ चाहिँ रहेको छ चाहिँ बगान सिस्नो भनौँ न, अब बगानै भनौँ अथवा यहाँ पलाएको रहेछ। यहाँ टिप्दै हुनुहुन्छ। आज चाहिँ खतरासँगले सिस्नो चाहिँ खुवाइ हुनेछ। केही समय अगाडि पनि हामीले सिस्नो खाएका थियौँ र अहिले चाहिँ फुल पक्कै पनि छ होला भनेर विशेष गरेर हामी चाहिँ फुलेको चाहिँ खान चाहिँ आए, टिप्न चाहिँ आएको, तर यति बेला रहेन, फुल्नलाई चाहिँ स्टार्ट हुँदो रहेछ। जे होस्, यही पनि एकदमै मिठो हुनेछ। अब म तपाईँहरूलाई भरे पकाउँदै गरेको पनि देखाउने छु, बनाउँदै गरेको पनि, पकाउँदै बनाउँदै गरेको टक्क लगाएर चाहिँ मकैको भातसँग हामी खानेछौँ भरे। पक्कै पनि भिडियो चाहिँ पुरा हेर्नुहोला, कस्तो लाग्छ कमेन्ट गर्नुहोला। यति बेला रोमानियामा चाहिँ हामी चाहिँ सिस्नोलाई विशेष आजको तरकारी चाहिँ हो हाम्रो रहेको छ। हाम्रो श्याम सर एकदमै गोर्खाबाट हो। हाम्रो श्याम सर चाहिँ एकदमै यहाँ भयङ्कर रूपमा टिप्दै हुनुहुन्छ। एकदम यहाँ खबिन दाइले पनि यहाँ टिप्दै हुनुहुन्छ। अलिअलि त हात त पोल्छ नै, टोक्छ नै, त्यही पनि अब यहाँ चाहिँ त्यसको प्रवाह नगरी यहाँ टिप्दै हुनुहुन्छ एकदमै भित्र छिरेर। ल, यहाँ चाहिँ पन्जा लाउँदै हुनुहुन्छ, हात चाहिँ एकदमै टोकेर चिलेर एकदमै देख्दै हुनुहुन्छ। यो चाहिँ रोमानियाको सिस्नो हो। यो चाहिँ एकदमै डेन्जर तरिकाको छ, एकदमै डुक्कु डुक्कु रहेको छ। खबिन दाइले टिप्दै हुनुहुन्छ। यहाँ टिपेर अब यो चाहिँ अन्तिम चरण हो हाम्रो। यहाँदेखि हामी प्रस्थान, हामी रुमतिर जानेछौँ टिपिसकेपछि। जे होस् एकदमै खतरा रहेको छ। यहाँ सिस्नो देख्न सक्नुहुनेछ, टक्कसँगले खाउँ खाउँ लाग्दैछ हेर्दा पनि, एकदमै एकदमै सुपर रहेको छ। एकदमै रोमानियामा चाहिँ सिस्नो हामी यति बेला यो समयमा चाहिँ सिस्नो खाने जमर्को गरिरहेको छौँ र सिस्नो चाहिँ एकदमै स्वाद तरिकाले खानेछौँ हामी।
ल्याएर यहाँ जुत्ता ल्याएर फालेछ।
ल अब हामी यहाँबाट अब रुम जानेछौँ। सिस्नो टिपिसकेको अवस्था हो, देख्न सक्नुहुन्छ सिस्नो।
आजको सब्जी भयो।
आजको लगभग लगभग सब्जी भइसकेको छ। हामी अब जानेछौँ रुमबाट तर्फतिर, हामी मोडिसकेका छौँ। हामीलाई सिस्नो कति भयो श्याम सर? है हेरौँ टक्क लगाएर। ओहो, आजको हाम्रो सिकार है यो चाहिँ दामी एक झोला भएको छ। अब हामी यहाँबाट रुम जानेछौँ। ल टक्कसँगले यहाँ भाँडामा लगाइसकेका छौँ है हामीले चाहिँ सिस्नो। अब यहाँ टक्क बन्दैछ, सट्टसँगले टक्कसँगले बनाएर सर अब खानेछौँ हामी यो समयमा। र यहाँ चाहिँ मरमसला यहाँ बन्दैछ। यो भने चाहिँ लसुन, यो अदुवा हुँदैछ यहाँ है। र यहाँ चाहिँ छ विशेष गरेर के भन्ने हो यसलाई, होइन यो टिमुर हो। टिमुर यहाँ चाहिँ हुँदैछ विशेष यो सिस्नोकै लागि है यो टिमुर पनि यहाँ विशेष गरेर हुँदैछ। र यहाँ बन्दैछ भाँडामा टक्कसँग फिर्के लगाई लगाई यहाँ चाहिँ सिस्नो हामीले यसरी चाहिँ पकाइरहेको अवस्था हो यति बेला। खबिन दाइले यहाँ सिस्नोलाई फिर्के लाउँदै हुनुहुन्छ एकदमै एकदमै।
के भलक भयो भन्न
यहाँ चाहिँ अब हामी सिस्नो भ्लग चाहिँ एकदमै यहाँ हुनेछ, पक्कै पनि यो राम्रो हुनेछ।
सिस्नो भलक यता सिस्नो नखानेहरू पनि भलक बनाइदिनु न। यहाँ चाहिँ कुँडो खाने दाइहरूले
पक्कै यहाँ फिर्के देख्नुहुँदैछ, यहाँ फिर्के लगाएको एकदमै एकदमै राम्रो फिटिरहेको अवस्था हो यति बेला।
नेपालीको सिस्नो
फिर्केले राम्रोसँगले यहाँ चाहिँ गर्दै हुनुहुन्छ खबिन दाइले। यहाँ हेर्न सक्नुहुन्छ श्याम सरले एकदमै के भन्छ सिस्नोसँगको यो चाहिँ सितन अलिकति नभन न, यो अचार हो, सिस्नोसँग मिल्ने मिल्दोजुल्दो।
कि त
टमाटर यहाँ छ अनि डल्ले खोर्सानी हेर्न सक्नुहुनेछ, डल्ले खोर्सानी टक्कसँगले लगाएर यहाँ पिस्दै हुनुहुन्छ। भरे यो अचार र सिस्नो चाहिँ राम्रोसँगले चाहिँ हुनेछ।
सबैले हेरिदिनु होला यो भ्लगबाट।
अचार एकदमै एकदमै श्याम सरको यहाँ चाहिँ। र यहाँ हाम्रो चाहिँ केही आदरणीय दाजुहरूले यहाँ हाम्रो डाक्टर साहबले यहाँ भात खाँदै हुनुहुन्छ। भात पनि हाम्रो यहाँ केही सिस्नो भोजन अथवा चाहिँ आजको हाम्रो यहाँ गुरुङ दाइले पनि पुरै घोप्टी घोप्टी यहाँ दिँदै हुनुहुन्छ।
भोजन गर्दै हुनुहुन्छ, भोजन।
ल हाम्रो यहाँ ढेँडो बन्दैछ, एकदम यो चाहिँ मकैको ढेँडो खबिन दाइले यहाँ मुछ्दै हुनुहुन्छ। एकदमै एकदमै यहाँ भयङ्कर आज खतरा हुने एकदमै ढेँडो र सिस्नोको विशेष यो चाहिँ यहाँ रोमानियामा हो। विशेष गरेर यहाँ हाम्रो रोमानियामा चाहिँ ढेँडो यो तरिकाले हामीले पकाउँदैछौँ। र सिस्नो पनि पाकिसकेको अवस्था छ यति बेला। अब ढेँडो अन्तिम चरण चाहिँ हुँदैछ। यहाँ चाहिँ मुछ्दै हुनुहुन्छ, मल्दै हुनुहुन्छ, बबालै हुनुहुन्छ आजको दिनमा चाहिँ भन्ने चाहिँ लागिरहेको छ। रोमानियाको सिस्नोसँगले टक्कसँगले ढेँडो यसरी ओढाल्दै हुनुहुन्छ, यो देख्न सक्नुहुन्छ। ढेँडो एकदमै भयङ्करै मजा नै हुनेछ भन्ने स्वाद पक्कै पनि आउँछ। यहाँ हाम्रो श्याम सरले यहाँ अचार बनाइसक्नु भएको छ।
कवितावाला लिएर जुत्ता लगाएर कत्रो घर बनाएको क्या
यो चाहिँ अचार हो, टक्कसँगले यो आमामा बबाली हुनेछ आजको दिन।
कवितावाला इन्डियन
यो चाहिँ बबाली हुनेछ आज। ल यहाँ चाहिँ खबिन दाइले यहाँ पकाइसक्नु भएको छ। हाम्रो चाहिँ यो एकदमै लोरी लोरी भएर टक्कसँगले यहाँ हामी यहाँ खानेछौँ। अब केही समयमा अब एकदम तयार अन्तिम चरण भइसकेको छ। यहाँ चाहिँ हाम्रो श्याम सरले पनि यसरी केही चाहिँ पस्काउँदै हुनुहुन्छ। र अब हाम्रो यहाँ भयङ्करै अब राम्रो यहाँ अचार हाल्दै हुनुहुन्छ। अब हामी खानेछौँ साथीहरू। पक्कै पनि तपाईँहरूले पनि यदि खान चाहनुहुन्छ भने रोमानियामा यसरी टिपिएर टक्कसँगले बनाएर खान सक्नुहुन्छ। बनाउने प्रक्रियाहरू पक्कै पनि तपाईँले पनि थाहा पाउनुभयो होला, कसरी बनाइन्छ र कसरी खाने भन्ने कुरोहरू।
हो। ए, म त दुधै भइसक्यो थाल्नुमा।
पक्कै पनि खानुहोला। चाहिँ नेपालको चाहिँ याद दिलाउनु छ भने पक्कै पनि यस सिस्नुले देख्न सक्नुहुन्छ।
थाल्नुपर्छ हौ, अब भोलि बिहान ड्युटी।
एकदमै डेन्जरै भएको छ, राम्रो भएको छ सिस्नु हुँदैछ।
अचारै सक्यो त अनि। कसरी जाने? हालिसक्यो जम्मै।
र अब केही समयमा अब चाहिँ हामी खानेछौँ साथीहरू सिस्नु।
ए, फेरि
कस्तो भिडियो लाग्यो कमेन्ट गर्नुहोला।
यति छ अब, यति के गर्ने? यति चाट्नुहुन्छ?
चाहिँ बनाएर पनि खानुहोला भन्न चाहन्छु म चाहिँ।
थोरै छ क्या यति। हालिसक्यो अनि
यदि रोमानियामा हुनुहुन्छ भने पाउँछ जताततै सिस्नु चाहिँ यहाँ रोमानियामा पनि। र पक्कै पनि भिडियो पुरा हेरेर पक्कै पनि कमेन्ट गर्नुहोला।
सब हालिसक्यो राउत सर यार।
सिस्नु हामीले यहाँ खाने यो तरिकाको छ सिस्नु। ल त अहिलेको लागि म पनि बिदा हुन चाहेँ। हस्त नमस्ते।